नमस्ते, आजको भिडियोमा स्पाइसी सुप मोमो बनाउँदैछु। सबैभन्दा पहिला एउटा ससप्यानमा 2 ग्लास पानी राख्ने। त्यति पानीको लागि चाहिने जति नुन अड्कल्ने र तेल पनि 1 चम्चा जति राख्ने। मैले यहाँ फ्रोजन मोमो प्रयोग गरेकी छु। अब त्यसलाई एकछिन 10 मिनट जति छोपेर उमाल्नुपर्छ। बेला बेलामा ढक्कन खोलेर एकछिन चलाउनु पनि पर्छ। फ्रोजन मोमो लिएको छ भने यसलाई पकाउन करिब 10 मिनट लाग्छ भने फ्रेस मोमो 5-7 मिनटमै। अब एउटा बोलमा soya sauce, apple cider vinegar र चिल्ली सस राख्ने, जुन मैले यहाँ घरमै बनाएको प्रयोग गर्दैछु। त्यसपछि 2 चम्चा जति केचप पनि मोल्ने। अब लसुनको पेस्ट अथवा मसिनो गरेर काटेर राखेको लसुन पनि राख्न सकिन्छ। त्यस्तै गरेर मसिनो गरेर काटेर राखेको प्याज आफूलाई मनपर्ने जति गरेर राख्ने, साथै हरियो खुर्सानी आफ्नो स्वाद अनुसार राख्ने। अब टमाटो राख्ने, मरिच र टिमुरको धुलो पनि राख्ने, साथै अलिकति नुन आफूलाई चाहिने स्वाद अनुसार नुनिलो, अमिलो, पिरो स्वादलाई थपघट गर्न पनि सकिन्छ। अब पाकेको तात्तातो मोमो र त्यसमा रहेको झोल बोलमा मिसाउने। आफूलाई चाहिने जति अड्कलेर मोमो झोल राखेर यसको मोमो सुप बनाउने। यसलाई एकछिन राम्रोसँग चलाउने। अब यसमा धनियाँको पात अथवा पुदिनाको पात काटेर राख्ने। भिडियो हेरिदिनु भएकोमा।